ख्रीष्टमा मेरा प्यारा मित्रहरू, यहाँहरू सम्पूर्णलाई उनै हाम्रा प्रभु येशू ख्रीष्टको सुमधुर नाउँमा न्यानो ख्रिस्तीय अभिवादन। म सिलास सधैँ जस्तै फेरि पनि तपाईँहरू माझ छोटो वचनको भिडियो लिइकन उपस्थित भएको छु। आजको वचन पहिलो यूहन्ना 2:17, यानि कि फर्स्ट जोन 2 अध्यायको 17। यहाँनिर यसरी लेखिएको छ प्रियहरू, संसार बितेर जानेछ, त्यसको अभिलाषा पनि बितेर जानेछ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। आमेन। प्रियहरू, यो वचन तपाईँ र मेरो निम्ति असल वचन हुँदाहुँदै पनि तपाईँ र मेरो निम्ति यो वचन डरलाग्दो पनि छ। किनकि यो वचनले भनेको छ, हामी रहेको यो संसार, हामी बाँचेको यो संसार, हामी रमाउँदै गरेको यो संसार एक दिन रहने छैन। यो सबै कुरा बितेर जान्छ, यसको सारा अभिलाषा पनि बितेर जान्छ। अब वचनले त्यति मात्र भनेन प्रियहरू, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। जसले चाहिँ परमेश्वरको वचन सुनेको छ, अनि जसले चाहिँ परमेश्वरको वचनलाई शिरउपर राखेको छ, अनि जसले चाहिँ परमेश्वरको आज्ञा पालन गरेको छ, अनि जुन व्यक्ति परमेश्वरको अनुशासनभित्र छ, अनि जुन व्यक्तिले सधैँभरि परमेश्वरको डर मानेको छ भने संसार बितेर जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने, परमेश्वरको आज्ञा पालन गर्ने, परमेश्वरको डर मान्ने, परमेश्वरको अनुशासनमा बस्ने मान्छे चाहिँ कहिले पनि बितेर जाने छैन। शरीर बितेर जानेछ, तर उसको आत्मा चाहिँ कहिले पनि बितेर जाने छैन। Praise the Lord.